नर्वेले नेपालको विद्यालय पुनर्निर्माणका लागि ८० लाख अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने भएको छ। काठमाडौंमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नेपालस्थित नर्वेजियन राजदूतावास र युनाइटेड नेसन्स अफिस फर प्रोजेक्ट सर्भिसेस बीच नेपालको २४ वटा विद्यालय पुनर्निर्माणका लागि ८० लाख अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिन्धुली, रामेछाप, भक्तपुर र काठमाडौँको गरी भूकम्पले क्षति पुर्याएका २४ वटा विद्यालयको पुनर्निर्माणको लागि सो सहायता उपलब्ध गराइएको सो साझेदारी पत्रमा उल्लेख गरिएको छ। परियोजना अन्तर्गत सिन्धुलीमा ९, रामेछापमा १३ तथा भक्तपुर र काठमाडौँमा एक एकवटा विद्यालय पुनर्निर्माण हुनेछन्। अपाङ्ग मैत्री यी विद्यालयमा शौचालय र खानेपानीको पनि उचित व्यवस्था हुने र यसबाट करिब ५,५०० विद्यार्थी लाभान्वित हुने विश्वास लिइएको छ। समझदारी पत्रमा नेपालको तर्फबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता पीताम्बर घिमिरे, नर्वेजियन राजदूत लासे जोन जोहार्नेस र यूएनओपीएसका राष्ट्रिय निर्देशक चार्ल्स क्यालानानले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले नर्वे सरकारले नेपालको विद्यालय पुनर्निर्माणमा सो सहयोग गरेकोमा आभार व्यक्त गर्नुभयो। उहाँले सो परियोजना तोकिएकै समयभित्र सम्पन्न हुने विश्वास पनि व्यक्त गर्नुभयो। २ वर्षभित्र सो परियोजना सम्पन्न गर्ने लक्ष्य लिइएको छ। साझेदारी पत्रमा गुणस्तरीय विद्यालय पुनर्निर्माण गर्ने प्रतिबद्धता समेत जनाइएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।